चलचित्र पूर्ण बहादुरको सारङ्गीले नेपाली चलचित्र क्षेत्रमा नयाँ इतिहास रचेको छ। यो चलचित्र कार्तिक 15 अर्थात् लक्ष्मी पूजाको दिनबाट प्रदर्शनमा आएको थियो भने सुरुवातका दिनमा यो चलचित्रले ठिकठिकै सो पाएको थियो। तर दर्शकले फिल्म हेरिसके पश्चात माउथ पब्लिसिटी र टिकटकतिर दर्शक रोएको भिडियो भाइरल भइसके पश्चात यो चलचित्रले सो संख्या पनि बढाएर 470 भन्दा बढी सो संख्या पाउँदै सबैभन्दा धेरै सो पाउने चलचित्र समेत बनेको छ र एउटा रेकर्ड कायम गरेको छ। यो सँगै सबैभन्दा धेरै कमाइ गर्ने चलचित्र समेत बनेको छ। सरोज पौडेलको कथा र निर्देशनमा बनेको चलचित्रमा मुख्य भूमिकामा विजय बराललाई देख्न सकिन्छ। यसैगरी प्रकाश सपुत, अञ्जना बराइली, मुकुन्द भूषाल, बुद्धि तामाङ लगायतका कलाकारहरूको अभिनय रहेको छ। यस चलचित्रले प्रदर्शनको मितिदेखि अहिलेसम्ममा 34 करोड भन्दा बढीको व्यापार गर्दै सबैभन्दा धेरै कमाइ गर्ने नेपाली चलचित्र बनेको छ। यस चलचित्रले प्रदर्शनको मितिदेखि अहिलेसम्ममा 34 करोड भन्दा बढीको व्यापार गर्दै सबैभन्दा धेरै कमाइ गर्ने नेपाली चलचित्र बनेको छ। यसभन्दा अगाडि कबड्डी 4 द फाइनलले यो रेकर्ड आफ्नो नाममा लेखाएको थियो भने अहिले कबड्डी 4 को रेकर्ड तोड्दै पूर्ण बहादुरको सारङ्गीले यो रेकर्ड आफ्नो नाममा लेखाएको छ। बाउ छोराको भावनात्मक सम्बन्धको कथा बोकेको चलचित्रमा सम्पूर्ण कथावस्तुलाई उत्कृष्ट ढङ्गबाट प्रस्तुत गरिएको छ। सधैँ साइड रोलमा देखिने विजय बराललाई यसपालि यस चलचित्रमा मुख्य भूमिकामा देख्न सकिन्छ भने उनको अभिनयको पनि एकदमै तारिफ गरिएको छ र उनलाई नेचुरल स्टारको ट्याग समेत दिएको छ। यो चलचित्र 1 करोड 50 लाखको लगानीमा निर्माण भएको थियो भने बक्स अफिसमा हिट गर्नको लागि 3 करोड भन्दा बढीको व्यापार गर्नुपर्ने हुन्थ्यो, तर यो चलचित्रले 34 करोड भन्दा बढीको व्यापार गरिसकेको छ। त्यसैले बक्स अफिसमा यो चलचित्र हिट मात्र होइन, सुपर हिट मात्र होइन, ब्लकबस्टर नै साबित भइसकेको छ। आदरणीय दर्शक महानुभावहरू, तपाईहरूले यो चलचित्र हेर्नु भएको छ कि छैन? हेर्नु भएको छ भने कस्तो लाग्यो कृपया आफ्नो कमेन्ट लेख्नुहोला र हेर्नु भएको छैन भने अझ पनि यो चलचित्र निकै नै राम्रो हाउसफुलका साथ चलिरहेको छ, यहाँले हेर्न सक्नुहुन्छ, नेपाली चलचित्रलाई माया गर्न सक्नुहुन्छ। यसैगरी गत शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र ह्रस्व दीर्घको कुरा गरौँ। चन्द्र पन्त निर्देशित फिल्म ह्रस्व दीर्घ रहेको छ। यस चलचित्रमा निता ढुङ्गाना र हरिहर अधिकारीलाई मुख्य भूमिकामा देख्न सकिन्छ भने अन्य कलाकारहरूमा रेखा थापा, सञ्चिता लुइटेल, विपना थापा, रविन्द्र झा, किरण केसी, बुद्धि तामाङ लगायतका कलाकारहरू छन् भने भारतीय कलाकारहरू पनि यस चलचित्रमा रहेका छन्। गजनीका भिलेन प्रदीप रावत, ब्रह्मानन्दन, मोहम्मद अली लगायतका कलाकारहरूको यस चलचित्रमा अभिनय रहेको छ। यो चलचित्र 6 करोडमा निर्माण भएको हो भने यो चलचित्रले बक्स अफिसमा हिट साबित गर्नको लागि 12 करोड भन्दा बढीको व्यापार गर्नुपर्ने हुन्छ। अहिले भने यो चलचित्रले भने शुक्रबारदेखि सोमबारसम्मको कलेक्सन हेर्दा निकै नै राम्रो व्यापार गरेको भन्न सकिन्छ। 4 दिनमा 3 करोड 65 लाख भन्दा बढीको व्यापार गरेको छ र उत्साहजनक व्यापार गरेको छ र दर्शकहरूको साथ राम्रै पाइरहेको छ यस चलचित्रले। यो चलचित्र हेरिसके पश्चात दर्शकहरूले दुई खालको प्रतिक्रिया दिइरहेका छन्। कतिले यो चलचित्रलाई सकारात्मक कमेन्ट गरेका छन् भने कतिले नकारात्मक कमेन्ट पनि गरेका छन्। यस चलचित्र अहिलेसम्म भने राम्रै तरिकाले ठिकठाक सो पाउँदै राम्रै खालको व्यापार गर्दै चलिरहेको छ। आदरणीय दर्शक महानुभावहरू, तपाईहरूले यो चलचित्र हेर्नुभएको छ कि नै? हेर्नुभएको छ भने कस्तो लाग्यो कमेन्ट गर्नुहोला र हेर्नुभएको छैन भने नजिकैको हलमा गएर हेर्नुहोला। नेपाली चलचित्रलाई माया गर्नुहोला। धन्यवाद।